हरेक वर्ष पौष 27लाई राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउँदै आइरहेको छ। गोर्खाका राजा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह नेपालका गोर्खा दरबारका प्रथम शाहवंशी राजा हुन्। ससाना क्षेत्रका राज्य रजौटामा बाँडिएका 2200-2400 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सिर्जना गर्ने पृथ्वीनारायण शाह आधुनिक नेपालका राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। पृथ्वीनारायण शाहले ससाना क्षेत्र भिरकोट, कास्की, लमजुङ, गोर्खा जस्ता राज्यलाई पुरै एकीकरण गरी आधुनिक नेपालको जग बसालेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिक्किम, पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। 2009 सालदेखि योगी नरहरनाथले सरकारसँग समन्वय गरेर एउटा समारोह समिति गठन गरी राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको रूपमा मनाउन सुरु गरिएको थियो र यो हालसम्म पनि मनाइँदै आइरहेको छ। पृथ्वीनारायण शाहका दिव्योपदेशहरू आजसम्म पनि त्यत्तिकै सान्दर्भिक छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणमा अतुलनीय योगदान गरेका थिए र त्यसैले शाहवंशी इतिहासमा आजसम्म पनि उनको सम्मानका साथ हेरिराखिएको छ, सम्झिराखिएको छ। देश नेपालमा मात्र नभई देश विदेशमा समेत पृथ्वीनारायण शाहको उत्तिकै सम्मानका साथ हेरिन्छ र नेपालीहरूले सम्मानका साथ सम्झिराखेका छन् र पृथ्वीनारायण शाहका आलोचना नभएका पनि होइनन्, केही आलोचनाहरू पनि केहीले गरिरहेका छन्, तर आलोचनाभन्दा सम्झिरहनेहरू धेरै छन्। राम्रो काम गर्नेहरूको केही आलोचना हुन्छ नि, नहुनेहरू पनि होइनन्, तर आलोचना केही सीमित मात्रामा गर्नेहरूको सङ्ख्याहरू छ। त्यसको तुलनामा उनको योगदान अतुलनीय रहेको हुनाले उनलाई सम्मानका साथ सम्झिरहेका छौँ, सम्झिरहनेछौँ। राष्ट्रिय एकता तथा पृथ्वी जयन्ती हर्षोल्लासका साथ सधैँ सम्झिरहौँ, मनाइरहौँ, पृथ्वीनारायण शाहलाई सम्झिरहौँ, उनको योगदानको कदर गरौँ, मूल्याङ्कन गरौँ, सम्झिरहौँ, सम्झिरहौँ, सम्झिरहौँ।